सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चेतन गुरुङको नमस्कार। अहिले यो संसारैभरि कोरोनाले अशान्ति फैलिरहेको बेलामा कोरोना लागेर जति नै कोरोनासँग लडिरहेको बिरामीहरूप्रति म चाहिँ शीघ्र लाभको कामना गर्न चाहन्छु। साथै जति पनि कोरोनाको कारण मृत्यु भएको व्यक्तिहरूप्रति भावपूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विशेष गरी नेपालमा अहिले जुन किसिमको भयानक खालको स्थिति आइरहेको छ, हामी संसारैभरि फैलिएको नेपालीहरू यसमा एकदमै दुःखी छौँ। दिन प्रतिदिन अहिलेसम्म हामीले धेरै आफ्नो इष्टमित्रहरू र साथीहरू दिनदिनै गुमाइरहेको न्युजहरू आइरहेको छौँ। अहिले सपना देख्दाखेरि पनि नेपालबाट फोनहरू मेसेजहरू आउँदा पनि कता केही आफ्नो मान्छे कोही फेरि कोही केही भइगयो कि भन्ने यस्तो किसिमको उसहरूले हामीलाई एकदम सताइरहेको छ। यो 2-4 दिन यता हाम्रो राम्रोसँग न ध्यान गइरहेको छ न एनर्जी आइरहेको छ। यो बेलामा तपाईँ हामी सबै एकदमै समझदारी लिएर काम गर्नुपर्ने छ। आज पनि बिहान उठ्ने बित्तिकै एकजना हाम्रो घनिष्ठ मित्रको मृत्युको खबरले चाहिँ हामी ध्वस्त भएको छौँ। अझै पनि हामीले धेरै नै सावधानी अपनाउन सकेन भने अब धेरै नै घटनाहरू घटेर नेपालमा एउटा सम्हाल्न नसक्ने स्थितिमा पुग्नेवाला छ। भारत जस्तो त्यत्रो ठुलो राष्ट्रले त अब त्यहीँ आफूले जसले खोप पनि उत्पादन गर्यो त्यस्तो राष्ट्रले त कन्ट्रोल गर्न सकेन भने हाम्रो तिनीहरूको आगे त हाम्रो न विकास न के छ, एउटा सानो राष्ट्र हो। यसमा तपाईँ हामी सबैले एकदम सावधानीपूर्वक एकदम होसियार भएर योसँग हामी सबै मिलेर लड्नु छ। एक आपसमा सहयोगको भावना राखेर तपाईँ आफूलाई केयरलेस नगरेर घरदेखि बाहिर ननिस्किएर, कोरोनाले तपाईँलाई कहिले पनि खोज्दै आउँदैन र तपाईँलाई एकचोटि कोरोनाले भेटेपछि त्यो त तपाईँ धनी होस्, गरिब होस्, ठुलो पदको होस्, के होस्, कोरोनाले तपाईँलाई चिन्दैन। त्यसैले तपाईँ आफै जोगिनुहोस्, आफै बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। तपाईँ एकजनाले बाहिर निस्केर केयरलेस गर्यो भने तपाईँको पछि परिवार ध्वस्त हुन्छ। अहिले यो समयमा भनेको चाहिँ बाहिरै ननिस्किने, घरबाट बाहिर ननिस्किनुहोस्। निस्किएर त्यस्तै इमर्जेन्सी कामै परेर गइहालेर आउनुभयो भने बाहिरै सरसफाइ गरेर भित्र छिर्नुहोस्, सेनिटाइज गर्नुहोस्, नुहाउनुहोस्, बल्ल परिवारलाई भेट्नुहोस् र तातो पानीहरूको एकदम सेवन गर्नुहोस्। अनि डक्टरले दिएको सल्लाह तपाईँ घरमा पनि होमवर्क गर्नुहोस्, होमवर्क, पसिना बगाउनुहोस्, निकाल्नुहोस्। जसले धेरै पसिना बगाउँछ न, अब डक्टरले त भनेको थियो 90 मिनट हिँडडुल गर्ने मान्छेहरू चाहिँ धेरै अक्सिजनको उस कमी हुँदैन, तिनीहरूलाई पछि रोग लागे पनि अक्सिजनको त्यति कमी हुँदैन, किनकि तपाईँले एकदमै धेरै पसिना बगाएर एकदमै धेरै हार्डवर्क गरिरहेको छ भने तपाईँको शरीरमा चाहिँ नि अलिकति कोरोना लाग्दैन भनेको होइन, कोरोनासँग लड्ने शक्ति हुन्छ अक्सिजन। साथै तपाईँले यो डक्टरको साथसाथै गभर्मेन्टको सल्लाहहरू एकदम मान्नुहोस्, रुल्सहरू फलो गर्नुहोस्, सोसल डिस्टेन्स राख्नुहोस्। तपाईँ एक्लो ठाउँमा कुनै ठाउँमा जाँदाखेरि कोही पनि छैन भनेर मास्क खोल्ने होइन रहेछ, किनकि त्यो ठाउँमा तपाईँभन्दा 3 घन्टा अगाडि कोही कोरोना लागेको मान्छे आएको छ भने त्यसले फेरेको सासको त्यो कोरोना 3 घन्टासम्म जीवित त्यही ठाउँमा उडिरहेको हुँदो रहेछ। त्यही भएर मास्क एकदम जरुरी छ, सोसल डिस्टेन्स एकदम जरुरी छ, तपाईँहरूले घरमा गएर तातो पानी बेसार एकदम जरुरी छ र घरमा तपाईँले नर्मल्ली आफ्नै तरिकाबाट एक्सर्साइज गर्नलाई एकदम जरुरी छ। अब इन्डियामा त अहिले आज बिहानको न्युजले झन् तर्साएको छ, एउटा ब्ल्याक के भन्ने चाहिँ आँखामा यो कोरोना सन्चो भएपछि आँखामा आउने रोग आएको छ, त्यो रोग लाग्यो भने झन् अर्को त्योभन्दा पनि खतरा रहेछ। यस्तै यस्तै उसहरू झन् अहिले एकदम परिस्थितिहरू योले गर्दाखेरि जुन कोरोनाले मान्छेको जिउलाई कमजोर बनाइदिएपछि त्योपछि अरू अरू उसहरू त्यसमा थपिने निस्किने यस्तोहरू धेरै बढिरहेको छ। त्यसैले प्लिज कृपया तपाईँ हामी आफै सेफ्टी रहने हो, आफै जोगिने हो। यो बेलामा घरदेखि बाहिर ननिस्किदिनुहोस्। साथै यो बेलामा मानवताको एउटा एक आपसमा सहयोगको भावना राख्नुहोस्। मानवता के हो भनेर तपाईँले देखाउने मौका यही हो। अहिले तपाईँहरूको कति ठाउँमा त आफ्नो पसलहरू होला, त्यसमा काम गर्ने मान्छेहरू होला, उनीहरूलाई बिचरा अब पसल बन्द गरिदिएपछि के खाने के लाउने होला। 2 छाक खानेमा 1 छाक खुवाउनुहोस्, भोलि पेट खानेमा आधा पेट खानुहोस्, हामी बाँचिन्छ। बाँचियो भनेपछि त्यो कमाउन पनि सकिन्छ, संसार देख्न पनि पाइन्छ, सबै कुरा छ। जब हामी आफै बाँच्दैनौँ भने न त तपाईँले पैसा लिएर जाने हो न के हो। मान्छेको जीवन बाँचुन्जेल चाहिँ लोभ, रिस, डाहा अनेक कुरा हुने हो। एकचोटि मरिगएपछि सकियो, त्यो पछि केही न केही संसार खाली छ। त्यसैले यही बेलामा एउटा मानवता पनि देखाउनुहोस् र तपाईँ हामी रह्यो भने पछि त्यो पैसा पनि कमाउन सकिन्छ, इज्जत पनि कमाउन सकिन्छ, नाम पनि कमाउन सकिन्छ र परिवार पनि जोगाउन सकिन्छ। त्यसैले तपाईँ हामीले अहिले एकदमै ध्यान दिनुहोस् प्लिज। नेपालमा चाहिँ अहिले एकदमै बढ्दै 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 गइरहेको कुराले गर्दा हामी सम्पूर्ण विदेशी नेपालीहरूलाई एकदम चिन्तामा छौँ र नेपालमा जुन अहिले फ्रन्ट लाइनमा काम गरिरहेको छ स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र कोरोनाको लागि चाहिँ आफ्नो ज्यानलाई दाउमा राखेर अर्को ज्यानलाई बचाउनलाई कति पनि जुन लागिराख्नु भएको सम्पूर्ण उसहरूलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।